सेलेब टक। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हिजोआजको व्यस्तता कसरी बढिरहेछ?
व्यस्त त अब मङ्सिर 10 गतेदेखि पुरानो ढुङ्गा चलचित्र अब हलहरूमा प्रदर्शनमा जाँदैछ। त्यसैको लागि अब अडियन्ससँग कम्युनिकेट गरिरहेको छु, प्रमोसनको काममा अलिकति बढी दौडिरहेको छु।
छोटो समयमा राम्रै चर्चा पाइराख्नु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
मैले छोटो समय भन्नाले अब त्यही हो, अब मुख्य कुरो मैले भन्दा पनि मेरो कामले चर्चा पाएको छ होइन। विशेष गरी अब अहिलेसम्म कबड्डीदेखि पुरानो ढुङ्गासम्मको यात्रामा गरेको कामले एउटा लेभलसम्मको चर्चा पाइरहेको छ, एउटा लेभलसम्म सफलता पाइरहेको छ, म सन्तुष्ट छु।
राम्रै चर्चा पाउनुको कारण चाहिँ के हो? रामबाबु गुरुङको काम गर्ने स्टाइल राम्रो भएर हो अथवा चलचित्र नै सफल भएर हो अथवा के?
होइन, हरेकको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ।
हजुर,
सबैले आफ्नो काममा सफलताकै लागि गर्ने हो काम भनेको, सफलताकै लागि मेहनत गर्ने हो। अब मेरो सफलताको कारणै चाहिँ म आफैलाई चाहिँ थाहा छैन फेरि। एउटा कारण त मेहनत नै होला होइन, मेरो सिर्जनामाथि मैले गर्ने मेरो काम गर्ने तरिका नै होला।
अहिले निर्देशकहरूले पनि राम्रै चर्चा पाइरहेका छन्। निर्देशकको नामबाट पनि चलचित्रको आँकडाहरू कस्तो होला के होला चर्चा परिचर्चा गर्न सकिने भएको छ। दर्शकहरू निर्देशकको नामबाट चलचित्र हेर्नको लागि हलसम्म आउने अवस्था चाहिँ छ कि छैन रामबाबुजी?
फिल्मको मुख्य पात्र भनेको त निर्देशक नै हो, किनकि हरेक कुराहरू तपाईँको फिल्म राम्रो भए पनि नराम्रो भए पनि तपाईँको किनकि निर्देशकले आफ्नो सोचलाई अब कसरी भन्छ, फिल्ममा के चिज भन्छ भन्ने कुरा हो।
हजुर
त्यो भएको कारणले चलचित्र चाहिँ अब निर्देशकै हो। त्यो भएको कारणले पनि अब अहिले चाहिँ के हो भने अब स्टार कास्टको भ्यालुएसन छुट्टै छ मार्केटमा, त्यो रहि पनि रहन्छ होइन, त्यो राम्रो कुरा पनि हो। तर अहिले अब निर्देशकको नामले अर्थात् मेकरको नामले अर्थात् ब्यानरको नामलाई तपाईँको अडियन्सहरूले ट्रस्ट गर्न थालेको चाहिँ के हो भने अहिले अडियन्सहरू आफै संवेदनशील छ, अलिकति सचेत भइसकेको छ। तपाईँको यो समयमा समय फरक छ भनौँ न।
रामबाबुजी, तपाईँको विचारमा तपाईँको नामबाट यानि कि रामबाबु गुरुङको नामबाट चलचित्र हेर्नको लागि कतिको दर्शकहरू आउलान्?
अब अहिले नै त नेपाली फिल्म अडियन्सहरू एकदमै लिमिटेड मात्रै होला, जसलाई चाहिँ नि तपाईँको अब यो मेकरको काममा अलिकति ट्रस्ट गर्न सकिन्छ भन्ने खालको अडियन्सहरू होइन। मुख्य गरी अब अझै पनि स्टार कास्ट नै वेट गरेर बसिरहेको हुन्छ आम अडियन्सहरू चाहिँ। तर त्यति मात्रै नभएर मुख्य कुरा चाहिँ के छ भने हामी अहिले चाहिँ जुन चिज अडियन्सको लागि भनेर अर्थात् बजारमा हामी जुन प्रडक्ट ल्याउँछौँ अर्थात् हामी जस्तो खालको चलचित्रहरू ल्याउँछौँ त्यसको लुक्सहरू आउट गर्दाखेरि प्रमोसनको लागि जे जे कन्टेन्टहरू हामी आउट गर्छौँ दर्शकको लागि भनेर, ट्रेलर भयो, टिजर भयो, सङ्ग्सहरू भयो, त्यो चिजहरूको पहिले मूल्याङ्कन गर्छ कि अडियन्सले होइन। त्यो भएर अलिकति अडियन्स एउटा लेभलसम्म फेयर भइसकेर मात्रै हलसम्म आउँछ होला जस्तो लाग्छ अधिकांश अडियन्स चाहिँ। यहाँ चाहिँ तपाईँको जस्तो रामबाबु गुरुङको ल अगाडिको दुईवटा फिल्म चल्यो, अब यो के हुन्छ भन्ने विषयमा चाहिँ अलिकति उत्सुकता हुन्छ होला, त्यो फरक कुरा हो, त्यो प्लस पनि हो हाम्रो लागि होइन, दर्शकले हामीलाई विश्वास गर्न थाल्नु भनेको। तर त्यतिमै भर परेर दर्शक हलसम्म आउँदैन जस्तो लाग्छ। हामीले बनाएको चिजहरूले उनीहरूलाई कतिको आकर्षण गर्न सक्छ, हलसम्म ल्याउनको लागि कतिको मद्दत गरेको छ हामीले गरेको प्रमोसनहरूले, त्यसमा निर्भर पर्छ जस्तो लाग्छ।
त्यो पनि हो। अब पुरानो ढुङ्गाको बारेमा कुरा गरौँ, कस्तो प्रकारको मुभी हो यो?
पुरानो ढुङ्गा चाहिँ यो फ्यामिली ड्रामा कमेडी हो होइन। अब स्टोरी आइडिया कुरा गर्नुहुन्छ भने चाहिँ एउटा कास्की जिल्लाको बेगनासतालको पारिपट्टि किनारमा एउटा डुङ्गा चलाएर माछा मारेर आफ्नो घर परिवार चाहिँ धानिराखेको एउटा सानो परिवारको कथा हो होइन, जुन चाहिँ कम्प्लिटली फिक्सन स्टोरी नै हो।
चलचित्र भनेको भिजुअल नै हो र तपाईँको चलचित्रभित्र एउटा गीत प्रस्तुत गरिएको छ, निरा कहिले रिसाउने। यसको भिजुअल अहिले आएको पनि छैन, तर श्रोताले चाहिँ एकदमै मन पराइराख्नु भएको छ। जसले त्यो गीतलाई मन पराउनु भएको छ दर्शकहरू आउनुहुन्छ हलमा, जबकि भिजुअल त हेर्नै भएको छैन।
होइन, यस्तो हुन्छ जस्तो कतिपय दर्शकलाई अब भिजुअलै आएको छैन, के छ कसो छ, तपाईँको गीत मन पराइसकेपछि यो गीतको भिजुअल के होला कसो होला, फिल्ममा कस्तो ठाउँमा प्रयोग गरिएको होला भन्ने उत्सुकता हुन्छ। हामीले चाहिँ नि तपाईँको अब गीत राम्रो छ भनेर फिल्ममा नमिल्ने सन्दर्भमा तपाईँको गीतलाई प्रमोसनमा ल्याएको होइन। तपाईँको गीत अहिले चर्चामा छ, हामीलाई जुन आश थियो त्यो हाम्रो त्यसमा हामी सफल भएको छौँ। हामीले अडियन्सको लागि एउटा अडियो आउट गऱ्यौँ, त्यो गीत चर्चामा आयो, भाइरल भयो होइन। त्यो गीतले हाम्रो फिल्म प्रमोसनमा ठुलो मद्दत पुगेको छ।
पुगिरहेछ।
तर हामीले गीतको लागि सिनेमा बनाएको होइनौँ होइन, सिनेमाको लागि त्यो गीत बनाएको हौँ। किनभने त्यो सिनेमाभित्र एउटा प्लट, एउटा स्टोरी टेल गर्नुको लागि हामीलाई अब एउटा केटा र केटीको एउटा प्लटमा एउटा 2 मिनट 4 मिनटको बिचमा चाहिँ नि एउटा खालको रिलेसन ग्रोअप गरौँ भन्ने चिजलाई लिएर चाहिँ हामीले त्यो यसलाई चाहिँ म्युजिकल्ली लैजाउँ त भन्दाखेरि हामीलाई एउटा गीत आवश्यक पऱ्यो। त्यो गीतको लागि अब कालीप्रसादजीलाई हामीले बोलाएर भन्यौँ, उहाँलाई स्क्रिप्ट दियौँ, हामीले आइडियाहरू सेयर गऱ्यौँ। त्यसपछि उहाँले एक हप्ता 2 हप्ता पछाडि अब आफ्नो ढङ्गले अब म्युजिक बनाएर ल्याउनु भयो। फर्स्टचोटि सुनाउँदै उहाँको ट्युनिङ एकदमै मन पऱ्यो। अब त्यो यो गीत चाहिँ अब दर्शकहरूले अब रुचाउँछ, मनपर्छ भन्ने थियो। तर कस्तो भन्दाखेरि त्यो गीतमा हामीले चाहिँ अब त्यो गीतहरू रुचाइनु थालेपछि अब प्रमोसनको लागि अडियन्ससँग अब कसरी कम्युनिकेट गर्ने त, उहाँहरूले त नाच्न चाहिरहेछ भन्दाखेरि चाहिँ हामीले कभर डान्स कम्पिटिसन गऱ्यौँ। विदेशबाट तपाईँको नेपालबाट विभिन्न ठाउँहरूबाट थुप्रै समूहहरूले त्यसमा अब सहभागी जनाएको छ क्या, त्यो निरो गीतमा आफै आफै नाचेर होइन।
त्यो एउटा खुसीको कुरा हो पक्कै पनि।
त्यो पनि त एउटा तपाईँको अडियन्सले हामीले यो गीतमा यस्तो नचाह्यौँ भनेर देखाउनुभन्दा पनि उहाँहरू आफै सहभागी भएर यो गीतमा यस्तो पनि नाच्न सकिँदो रहेछ भनेर तपाईँको स्वतन्त्र रूपमा हामीले छोडिदियौँ। एउटा कम्पिटिसनमा राखेर उहाँहरू हामीसँग सहभागी हुनुभयो। सबै सहभागीहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ होइन, गीत मन पराइदिनु भएकोमा।
त्यो चलचित्रभित्रको भिजुअललाई चाहिँ किन ल्याउन डराउनु भयो अहिले? किन मिडियामा ल्याउनु भएन, अडियोलाई मात्रै छोडिदिनु भयो?
यो तपाईँको यो डराउने नडराउने भन्ने कुरै होइन, होइन, डराउने नडराउने भन्ने कुरै होइन।
कारण के हो त यो? हजुर,
यो खालि के छ भन्दाखेरि हामीले तपाईँको एउटा राम्रो गीत पायौँ, यो गीत चाहिँ हाम्रो फिल्मको लागि राखौँ भनेर ल्याएको गीत नै होइन। किनकि यो गीतमा हामी एउटा अघि नै मैले भने एउटा स्टोरी भन्दैछौँ फिल्मको होइन, त्यो स्टोरी प्लेमा यो गीत पाउनुहुन्छ दर्शकले फिल्ममा होइन। त्यो भएको कारणले अब भोलि हलसम्म गइसकेपछि दर्शक यो गीतलाईमा आएको कथालाई हेरेर अब भनौँ न स्याटिस हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा अर्को कुरा रह्यो। तर हामीले अब डराएर नल्याएको चाहिँ होइन।
मलाई रेशम फिलिलीको कुरा गर्न मन लाग्यो। रेशम फिलिलीको गीत पनि भाइरल भएको थियो र उहाँहरूले पनि भिजुअललाई ल्याउन चाहनु भएन, ल्याउनु भएन। जब दर्शकहरू हलमा आए सोचे जस्तो भिजुअल पाउनु भएन दर्शकले र त्यसपछि केही नेगेटिभ टिका टिप्पणी पनि भयो।
होइन, यस्तो रेशम फिलिलीसँग हाम्रो कन्टेन्टलाई लिएर अलिकति कम्पेरिजन गर्न नमिल्ला, किनकि रेशम फिलिलीको आफ्नै खालको सोच थियो होला, आफ्नै खालको प्लान थियो होला होइन।
हजुर
जस्तो रेशम फिलिलीमा त्यो कारणले चाहिँ नि फिल्मलाई ब्याकफायर गरेको हो भन्ने चाहिँ तपाईँको मलाई त्यस्तो लाग्दैन। तर हामीलाई यदि त्यस्तो हो भने तपाईँको हामी जस्तो गीत चर्चामा आइसकेपछि एउटा कोरियोग्राफ प्रयोग गरेर 2-4 लाख खर्च गरेर एउटा राम्रो म्युजिक भिडियो अफिसियली निकालिदिउँ न त भन्ने हुन्थ्यो नि त।
हजुर, हुन्थ्यो,
हामीले त्यो इमान्दार साथ तपाईँको नचाहेको हो क्या होइन, हामी त्यो गर्न सक्थ्यौँ नि त। त्यो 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 किन भन्दाखेरि तपाईँको हामीलाई डर भएको भए झन् हामी त्यो गर्थ्यौँ होला क्या।
प्री प्लानै थियो यो चाहिँ, होइन?
हामीलाई डर छैन, किनकि हामीले भन्ने तपाईँको के हो भन्दाखेरि त्यो एउटा म्युजिकल बिटमा हामीले थोरै कथा भन्छौँ फिल्ममा होइन। त्यो चिज हामीले फिल्मकै लागि बनाएको गीत हो, हामी त्यो फिल्ममै देखाउँछौँ। खालि यति हो, गीत चाहिँ अलिकति राम्रो भएको कारणले प्रमोसनको लागि हामीलाई यो हेल्प हुनसक्छ, अडियन्ससँग कम्युनिकेट गर्न सजिलो हुनसक्छ। त्यो भएको कारणले यसलाई हामी पहिले अडियन्समा छोडिदिउँ भनेर हामीले त्यो गीतलाई त्यसरी प्रयोग गरे हो।
रामबाबुजी, तपाईँ राम्रो मेकर हो र तपाईँले मेकिङ गर्नुभएको मुभी सफल पनि भइसकेको छ। तर एउटा के चाहिँ मलाई सोध्न मन लाग्यो भने तपाईँ दयाहाङ राई भन्दा बाहिर जानै सकिराख्नु भएको छैन कि? तपाईँ आफू राम्रो हुँदाहुँदै आफूले राम्रो क्वालिटी दिँदा दिए पनि दयाहाङसँग चाहिँ साथ छोड्न सकिराख्नु भएको छैन। तेस्रो मुभीसम्म आइपुग्नुभयो, दयाहाङलाई साथमा लिइराख्नु भएको छ। यो कारण चाहिँ के हो तपाईँको?
मुख्य कुरो यस्तो हो, दयाहाङ राईलाई मैले मात्रै ल्याएको छैन, बजारको अधिकांश तपाईँको फिल्म मेकरले लगभग 90% फिल्म मेकरले
तर तपाईँकोमा चाहिँ फ्रिक्वेन्टली रिपिट भयो कि दयाहाङ जहाँ छ त्यहाँ चाहिँ रामबाबु आयो कि?
दया खोजिरहेको छ। जस्तो अहिलेसम्म तपाईँको काम नै कति गरेको छ कबड्डीदेखि, अर्थात् दयासँग त मैले मेरो कम्युनिटी बेसको मुभी अनागरिकदेखि स्टार्ट गरेको हो होइन।
हजुर हो,
हाम्रो 15-16 वर्षको सङ्गतमा तपाईँको अहिले फिल्म करियरमा यो टाइमसम्म आइपुग्दाखेरि उहाँ ड्रामालाई बेस बनाएर जानुभयो, म फिल्म डकुमेन्ट्रीहरू बेस बनाएर आफ्नो हिसाबले अगाडि आएँ। बिचमा हाम्रो सम्बन्धहरू भइरहन्थ्यो। अब हामी एउटा लेभलको कामहरू गर्न सक्छौँ भनिसकेपछि फेरि हामी एक ठाउँ आयौँ, जुट्यौँ, सल्लाह गऱ्यौँ, हामीले प्लान गरेर एउटा टिम समूह बनाएर प्रोजेक्टहरू अगाडि सार्यौँ। फलस्वरूप दर्शकले एउटा लेभलसम्म मन पराइदियो, रुचाइदियो होइन। हामी प्रयास गर्दैछौँ। तर दयाहाङ नै मेरोमा अहिलेमा भइराख्नुको कारण चाहिँ तपाईँको के हो भने पुरानो ढुङ्गालाई हेर्नुहुन्छ भने अब मेजर क्यारेक्टरमा मौसी गुरुङ र दयाहाङ हो, दाजुभाइको कथा हो यो होइन।
तपाईँको कबड्डीलाई हेर्नुहुन्छ भने अब कबड्डी कबड्डी र कबड्डीलाई हेर्नुहुन्छ भने त्यो सिक्वेल हो होइन, जेनरली त्यो टाइम मात्रै फरक भयो, त्यही कथाको अर्को समय अर्थात् त्यही पात्रहरू दोहोरिने भइहाल्यो। भनेपछि जम्मा दुईवटा फिल्म गर्दैछौँ कमर्सियल्ली बजारको लागि होइन। भनेपछि त्यस्तो अब त्यो दुइटै फिल्मले एउटा लेभलसम्म सफलता पाएर अब रामबाबु गुरुङ र दयाहाङ खालि सँगसँगै आयो भन्ने कुराहरू मात्रै आएको होला होइन। अब र जान्छौँ पनि, फेरि जाने प्लान पनि छ। कि त्यो अर्को कुरा के हो भने यत्रो लामो सङ्घर्षसम्ममा हामीले सोच्ने कुराहरू अर्थात् हामीले बुझेका कुराहरू अर्थात् हामीले गर्ने कामहरू अर्थात् हाम्रो सोचाइहरू नजिक भएर नै हो क्या होइन। अहिलेसम्म सङ्गत भइराखेको अर्थात् काम सँगै गरिराखेको विचारहरू मिलेर नै हो। मैले उसलाई ट्रस्ट गरेको कारणले, उसले मलाई ट्रस्ट गरेको कारणले। भोलि अब कास्टिङको सवालमा तपाईँको होइन दयाहाङ राईको अप्सनमा कोही न कोही खोज्नै पर्छ, यो कास्टिङको लागि दयाहाङ फिक्स हुँदैन अर्थात् फिट हुँदैन भन्ने खालको तपाईँको परिस्थिति आयो भने त्यतिखेर खोजिन्छ होइन, किनकि मैले दयाहाङ राईसँग मात्रै त गरेको छैन।
रामबाबुजी, समय दिनुभएको धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हिमालय टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई पुरानो ढुङ्गा नेपाली कथानक चलचित्र चाहिँ मङ्सिर 10 नोभेम्बर 25 देखि नेपालभरि प्रदर्शनमा आउँदैछ। गएर हेरिदिनु होला, हामीलाई प्रतिक्रिया दिइदिनु होला, सुझाव दिइदिनु होला। हामी तपाईँहरूको प्रतिक्रिया सुझावलाई लिएर आफ्नो काममा आगामी कामहरूमा सुधार्ने प्रयास गर्नेछौँ। त्यही भन्न चाहन्छु। हेरेर बसिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्।